सशस्त्र प्रहरी बल नेपाल बर्दिया जिल्लाको कुरा गर्दा यसको परिचय पहिला नै भइसकेको छ। विशेष गरेर सीमा अपराध न्यूनीकरण, सीमा सुरक्षा, विपद व्यवस्थापन, राजमार्ग सुरक्षा लगायत विभिन्न भूमिकामा अहोरात्र खटिएर आज पनि यस गणको वार्षिक उत्सव कार्यक्रममा विभिन्न तहबाट पुरस्कृत हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई पनि म हार्दिक शुभकामना र प्रशंसा व्यक्त गर्न चाहन्छु। कठिन परिस्थितिमा सीमित स्रोत र साधनका बावजुद पनि आफ्नो मेहनत, लगनशीलता र इमान्दारीले बर्दिया जिल्लामा हामी सन्तोषजनक अवस्थामै रहेका छौँ र यसको नेतृत्व गर्नुहुने प्रहरी उपरीक्षकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस हाम्रो शान्ति सुरक्षामा समन्वय सहकार्य गर्ने सुरक्षा युनिटहरूको भौतिक पूर्वाधार निर्माणमा, सीमा सुरक्षामा र हामीले गरेका काममा सहयोग पुर्याउँदै आउनुभएको छ। हाम्रो हात र साथमा साथ दिनुभएको छ। गुलरिया नगरपालिकाका नगर प्रमुखज्यू र सम्पूर्ण नगरपालिका परिवारप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्छु, किनभने हामीले अहिले पनि यहाँ सशस्त्र प्रहरी बलमा करिब करिब 650को जनसङ्ख्यामा जनशक्ति चाहिँ छ। हाम्रो बोर्डरका हिसाबले हेर्ने हो भने 82.8 किलोमिटर हामी बोर्डरमा छौँ, सीमामा छौँ। 125 किलोमिटर जति राजमार्गको सुरक्षा गर्नुपर्छ, पूर्व पश्चिम हाइवे र हुलाकी हाइवेको कुरा गर्दा लगायतका दैनिक हुने भिभिआइपीको सुरक्षा लगायत अरू जिम्मेवारीमा पनि अहोरात्र सशस्त्र प्रहरी खटिरहेको अवस्था चाहिँ छ।
जनसमुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई यो ठाउँमा पठाउनु भएका छन्। त्यो अवसरले सशस्त्र प्रहरीको लागि पनि केही काम गर्नुपर्छ। हामी जनप्रतिनिधिहरूले विकास पनि गर्नुपर्छ, सीमामा खटेका सशस्त्र सीमा बलका साथीहरूको लागि पनि केही न केही गर्नै पर्छ हामीहरूलाई, किनकि माथिबाट के कति आउँछ, कहिले आउँछ, आउँदैन। तर समस्या त धेरै छ। यहाँ बर्दिया जिल्ला लगभग 83 किलोमिटर खुला सिमाना छ। त्यो खुला सिमानामा अहिलेसम्म यहाँका हाम्रा आदरणीय सशस्त्र बलका धेरै चौकीहरू छन्, त्यो चौकी राम्रोसँग निर्माण भएको अवस्था छैन, त्यहाँ पनि समस्या छ। सशस्त्र प्रहरी बिचराहरू बाहिर बसेको अवस्था छ, पानी परेपछि बस्ने ठाउँ छैन, त्यस्तो अवस्था छ। तर हामी जनप्रतिनिधिले त्यो ठाउँमा सहयोग गर्नुपर्छ, किनकि आज उहाँहरूको कारणले गर्दा हामीहरू राति चैनका साथ निन्द्रा लिएर सुतेका हुन्छन्। उहाँको धेरै भूमिका छ यो सीमालाई सुरक्षा दिनको लागि। जुन किसिमले अहोराति दिनभरि खटेर अगाडि बढिराख्नु भएको छ त्यो उदाहरणीय छ। त्यस्ता कामलाई हामी जनप्रतिनिधिले अब अरू के गर्न सक्छौँ, हामी जे गर्न सक्छौँ त्यो गर्नुपर्छ। तर म गुलरिया नगरपालिकाको तर्फबाट विगतदेखि म सहयोग गरेकै छु। कटी बिओपीलाई नगरपालिकाले पुरै आफ्नो लगानीका साथ बनाएर लगभग 35-40 लाख रुपियाँ जति लागेको थियो, त मोटामोटी मैले भन्दैछु अन्दाजी रूपमा, त्योभन्दा बढी लाग्यो होला, कम लागेको छैन। गुलरिया नगरपालिकाले पुरै आफ्नै तर्फबाट बनाएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण गरेको छ।
गुल्म रोल्पा 2वटा प्रस्तावित सीमा सुरक्षा गुल्म, 14वटा बिओपी र 3वटा सुरक्षा बेस सहित जम्मा 21वटा इकाइहरू मार्फत कार्य सञ्चालन हुँदै आइरहेको बेहोरा यसै अवसरमा सम्पूर्णमा अवगत गराउन चाहन्छु। सीमित जनशक्ति स्रोत साधनहरूको अधिकतम परिचालनद्वारा अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा, सीमा अपराध नियन्त्रण, राजस्व नियन्त्रण लगायत जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था कायम गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण बर्दियाले सरोकारवाला निकाय सबैसँग आम नागरिक तथा समाज छिमेकी राष्ट्रका सीमा समकक्षी समेतसँग निरन्तर समन्वय, सहयोग, सहकार्य गर्दै मन, वचन र कर्मले सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा सम्पूर्णमा अवगत गराउन चाहन्छु।